भोलि राति रात्रि बसमा तिमी दैलेख गई जाने, दैलेख तिमी नजाऊ भइगयो म धादिङ लैजाने, बोल्दैन फोटो म कति बोलाउने।
मलाई स्पेसल डान्स भनेको आइटम सङमा हो।
अब आइटम नम्बर भन्ने बित्तिकै अलिकति गाह्रो चाहिँ छोटो कपडा हुन्छ अथवा
अब क्लब जाँदाखेरि मान्छे कहिले क्लब गयो होइन, अब क्लब जाँदाखेरि साडी लाएर गए सुहाउँछ त, त्यस्तै आइटम सङमा त
म धेरै पटक दौरा सुरुवाल लाएर क्लब गएको छु भन्नाले त्यो बाल क्लबहरू, रोटरी क्लबहरू।
हजुर त एक्स्ट्रा इन्टरभ्यू लिन। बरु दसैँ सकेपछि काठमाडौँमै झरे, म त धादिङ जान्न हेर गर्मी हुन्छ अरे, बोल्दैन फोटो म कति बोलाउने।
के अस्मिता कता हराउनु भयो तपाईँ? प्रेममा हुनुहुन्छ क्या? शिल्पा दिदीको बिचमा पछि एउटा ठुलो घटना आयो नि मिडियामा, हजुरलाई त्यसपछि चाहिँ कस्तो लाग्यो? हुन त यो घटना साम्य भइसक्यो, त्यही पनि बहिनीलाई कस्तो लाग्यो दिदीको खबर सुनेर भनेर त सोध्न पाउनुपर्छ।
राम्रो थिएन, सकेसम्म भयो, अब भए पनि उहाँहरू अहिले मिलेर बस्नुभएको छ भन्ने
फेरि मिल्नुभयो। भइगयो तिमी नजाऊ दैलेख यो मन रुवाई रुवाई, गर्मी भए पालौँला नि चिसो खुवाई खुवाई, बोल्दैन फोटो म कति बोलाउने। साथी हुनु भएन, भएपछि चाहिँ त्यसले सितिमिति रिलेसन तोड्न पाएन, त्यो फस्यो त्यो।
भएपछि एकदमै
त्यो हो, हामी 6 वर्षदेखि सँगै छौँ, एकअर्कालाई सपोर्ट गरिरहेको।
है कि अब यस्तो फेरि सँगै छौँ टाइपको नभन्नुहोस्, अझ केटी केटीको नै। हे साँच्चै दही दुध खुवाउँछौ त भन मेरी काली, साँच्चै दही दुध खुवाउँछौ त भन मेरी काली, खुवाउने नै भए उतै बनाउँछु ससुराली।
गोबर फाल्न जाने कि छु सक्छु घाँस काट्न, तिमीले बुढी छोडेर नि सक्छौ र के आँट्न, बोल्दैन फोटो म कति बोलाउने।
अरूहरूको देख्या छु है दुईटीले अप्ठ्यारोमा पार्छन्, अरूहरूको देख्या छु है दुईटीले अप्ठ्यारोमा पार्छन्, मोटी पातली भएर मलाई चेपी चेपी मार्छन्।
तपाई अहिले हेर्दै हुनुहुन्छ तपाईको आफ्नै युट्युब च्यानल नयाँ नयाँ न्युज नेपाल। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै आउने घन्टीलाई थिचेर हाम्रो च्यानलका हरेक भिडियोहरू हेर्नुहोला। नयाँ नयाँ न्युज नेपाल, शिशिरसँग टन्नै रमाइलो।
नमस्कार अनि स्वागत छ, तपाईँ नयाँ नयाँ न्युज नेपाल हेर्दै हुनुहुन्छ। म शिशिर भण्डारी अर्को एउटा भिडियोको साथमा फेरि उपस्थित भएको छु। दर्शकवृन्द, नजिकिँदै गरेको विजयादशमी 2076 सालको धेरै धेरै शुभकामना तपाईँहरूलाई, मुरी मुरी शुभकामना। तपाईँहरूका हरेक पलहरू शुभ बितुन्, राम्रोसँग दसैँ मनाउनु होला हामी यही भन्न चाहन्छौँ। यति बेला हामीसँग आजको पाहुनाको रूपमा चाहिँ दुई प्रतिभाशाली व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूसँग रमाइलो कुराकानी गर्छौँ। यो बसाइ रमाइलो हुनेछ। लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, च्यानल सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोस् र सबैले यो भिडियो हेरिसकेपछि सेयर गरिदिनुहोस्। बोल्दैन फोटो म कति बोलाउने, यो गीत तपाईँहरूले पक्कै पनि अघिल्लो इन्टरभ्यू हेर्नु भएको थियो डेभिड शङ्करको भनेदेखि त्यहाँ गएर हेरिसक्नु भएको छ। दुर्गेश थापाको च्यानलमा यो गीत आएको छ, बोल्दैन फोटो म कति बोलाउने। म तपाईँहरूलाई कमेन्टमा पिन गरेर र डिस्क्रिप्सनमा राख्छु, तपाईँहरूले गएर यो गीतलाई पनि हेर्नुहोला र नयाँ नयाँ न्युज नेपालबाट आएको भनेर चाहिँ त्यहाँ गएर कमेन्ट पनि दिनुहोला र फर्केर आएर फेरि इन्टरभ्यू सुचारू गर्ने होला। आजको इन्टरभ्यू रमाइलो हुनेवाला छ। आज हामीसँग भावना आचार्य र अस्मिता छ, गायिका र मोडल, दुवैजनालाई स्वागत छ।
Thank you so much.
हजुरलाई नि स्वागत छ।
Thank you, नमस्ते।
दसैँ लागिसक्यो है, गायिका र नायिका भनौँ न, मोडल भनेपछि नायिका बराबरै हुनुहुन्छ, त्यत्तिकै राम्रो है। दसैँ लागेको छ कि छैन हजुरहरूलाई?
लागिसक्यो, अब भोलि त गाउँ जाने।
भोलि गाउँ जाने। हजुरको घर कता?
मेरो घर दैलेख।
दैलेख। हजुरको?
बर्दिया।
बर्दिया। बाँके बर्दिया दिल चुरा के हे बहिनी ये क्या कर दिया। तपाईँ त दोहोरी पनि गाउनुहुन्छ नि होइन?
हजुर गाउँछु म,
खत्रै गाउनुहुन्छ?
ठिकै गाउँछु। त्यस्तो मैले एकदम हेरेको छु हजुरको, हेरेको भएर त अनि मैले हजुरलाई खबर गरेको।
मेरो दोहोरी हेर्नु भएको छैन? म
भन्नु
दोहोरी गीत चाहिँ गाउनु भएको छै छैन?
दोहोरी गीत रेकर्ड एकजना रामजी खाँडसँग मैले पहिला गरेको छु, एकजना भन्छु सरी एउटा गीत भन्न खोजेको होइन, एउटा चाहिँ रामजी खाँड दाइसँग गरेको छु।
रेकर्ड भएको छ कि छैन तपाईँको? हजुर।
त्यसपछि पहिला तिजको गरेँ, तिजको त दोहोरी भन्ने कि आधुनिक भन्ने टाइपको हुँदैन होइन, त्यति धेरै आधुनिक गाउन पनि सक्दिनँ म, लोकपप टाइपको आफूलाई सुहाउने एकदम क्याची गीत चाहिँ सजिलो लाग्छ, त्यो चाहिँ गर्छु। त्यस्तो टाइप्सको मोडर्नाइज गीत
अहिलेको यो गीत त तपाईँको दोहोरी गाउन पनि मिल्ने खालको छ होइन?
मिल्छ, दोहोरी गाउन पनि मिल्छ, तर यसको म्युजिक र मेलोडी चाहिँ आधुनिक आधुनिक टाइपको पनि छ, हल्का त्यो लोकपप टाइपको छ होइन, तर दोहोरी गाउन पनि मिल्छ। के हजुर गाउनुहुन्छ?
ओके, म त तपाईँसँग गाउन रेडी भएर आएको छु नि, पहिल्यैदेखि तम तयार छु। हो, मैले दोहोरी प्रुफ ज्याकेट लाएको छु।
हार्नुभयो भने नि फेरि।
किन तपाईँको त्यो हुन्छ नि दोहोरीका बाणहरूले मलाई नलागोस् भनेर।
सही हो।
ओके ल, दोहोरी गाउन रेडी हो तपाईँ?
एकदम।
मलाई भाका सम्झाउनुहोस् त हजुरको गीत, म यहाँ कहिले बिर्सिन्छु। गुनगुनाउनु न।
ला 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 दैलेख।
हजुर घर कहाँ रे? दैलेख।
ल ओके स्टार्ट।
हे भोलि राति रात्रि बसमा तिमी दैलेख गई जाने, भोलि राति रात्रि बसमा तिमी दैलेख गई जाने, दैलेख तिमी नजाऊ भइगयो म धादिङ लैजाने, बोल्दैन फोटो म कति बोलाउने, तिमी त गाउँमा रमाइहाल्छौ नि, मै त होला नि सम्झेर टोलाउने, हाय मै त होला नि सम्झेर टोलाउने।
हे बरु दसैँ सकेपछि काठमाडौँमै झरे, बरु दसैँ सकेपछि काठमाडौँमै झरे, म त धादिङ जान्न हेर गर्मी हुन्छ अरे, बोल्दैन फोटो म कति बोलाउने, तिमी त भोलि गइहाल्छौ लाहुर, मै त होला नि सम्झेर टोलाउने, तिमी त भोलि गइहाल्छौ लाहुर, मै त होला नि सम्झेर टोलाउने।
धादिङ। हे भइगो तिमी नजाऊ है यो मन रुवाई रुवाई, भइगो तिमी नजाऊ दैलेख यो मन रुवाई रुवाई, गर्मी भए पालौँला नि चिसो खुवाई खुवाई, बोल्दैन फोटो म कति बोलाउने, तिमी दैलेखमा रमाइहाल्छौ नि, मै त होला नि धादिङमा टोलाउने, हाय मै त होला नि धादिङमा टोलाउने।
हे हिँड बरु सँगसँगै दैलेखतिर जाम्ला, हिँड बरु सँगसँगै दैलेखतिर जाम्ला, चिसो सिसो खान्न म त दही दुध खान जाम्ला, बोल्दैन फोटो म कति बोलाउने, तिमी त भोलि गइहाल्छौ धादिङ, मै त होला नि सम्झेर टोलाउने, तिमी त भोलि गइहाल्छौ लाहुर, मै त होला नि सम्झेर टोलाउने।
हे साँच्चै दही दुध खुवाउँछौ त भन मेरी काली, साँच्चै दही दुध खुवाउँछौ त भन मेरी काली, खुवाउने नै भए उतै बनाउँछु ससुराली, होला म कति बोलाउने, तिमी त गाउँमा रमाइहाल्छौ नि, मै त होला नि सम्झेर टोलाउने, मै त होला नि गाउँमा सम्झेर टोलाउने।
बोल्दैन फोटो म हे भैँसी पनि थारै छ रे गाई पनि त थारै, भैँसी पनि थारै छ रे गाई पनि त थारै, यति बेला झ्याप्पै पाउन हुन्छ कि त गाह्रै, बोल्दैन फोटो म कति बोलाउने, तिमी त भोलि गइहाल्छौ लाहुर, मै त होला नि सम्झेर टोलाउने, मै त होला नि सम्झेर टोलाउने।
गाह्रो गाह्रो। युट्युबको इलम छोडी म त अर्कै इलम थाल्छु, युट्युबको इलम छोडी म त अर्कै इलम थाल्छु, तिमीलाई आफ्नो बनाई यतै अर्को भैँसी पाल्छु,
होइन बोल्दै।
बोल्दैन फोटो म कति बोलाउने, तिमी त गाउँमा रमाइहाल्छौ नि, मै त होला नि सम्झेर टोलाउने।
हे गोबर फाल्न जाने कि छु सक्छु घाँस काट्न, गोबर फाल्न जाने कि छु सक्छु घाँस काट्न, तिमीले बुढी छोडेर नि सक्छौ र के आँट्न, बोल्दैन फोटो म कति बोलाउने, तिमी त भोलि गइहाल्छौ लाहुर, मै त होला नि सम्झेर टोलाउने, मै त होला नि सम्झेर टोलाउने।
हे भइगयो अब नखोजु भो दुईटीको सुविधा, भइगयो अब नखोजौँ भो दुईटीको सुविधा, सिलिम रोज्ने कि मोटी रोज्ने मलाई कत्रो दुविधा, बोल्दैन फोटो म कति बोलाउने, तिमी त गाउँमा रमाइहाल्छौ नि, मै त होला नि सम्झेर टोलाउने।
ए भन तिमीलाई के मन पर्छ, भात खान्छौ कि रोटी, भन तिमीलाई के मन पर्छ, भात खान्छौ कि रोटी, पालै पालो लिए हुन्छ पातली र मोटी, बोल्दैन फोटो म कति बोलाउने, तिमी त भोलि गइहाल्छौ लाहुर, मै त होला नि सम्झेर टोलाउने, मै त होला नि सम्झेर टोलाउने। भइस सुकिरहेको छ।
अरूहरूको देख्या छु है दुईटीले अप्ठ्यारोमा पार्छन्, अरूहरूको देख्या छु है दुईटीले अप्ठ्यारोमा पार्छन्, मोटी पातली भएर मलाई चेपी चेपी मार्छन्। बोल्दैन फोटो म कति बोलाउने, दुईटी बे गर्ने हुँदैन राम्रो, बरु एक्लै बसी कुनामा टोलाउने। ए के लगभग चाहिँ दुईटी बिहे नगरौँ भन्ने सन्देश नै हाम्रो राम्रै गयो होइन यो दोहोरीबाट।
एकदम।
निकै रमाइलो भयो। हाम्रो भावनाजी दोहोरीमा खुन्खार हुँदो रहेछ। अब लाइभ दोहोरीमा पनि चाहिँ जानुभयो भने हजुरले धेरैको ब्यान्ड बजाउनेवाला हुनुहुँदो रहेछ भन्ने कुरा चाहिँ यथार्थ यहाँ झल्कियो। हजुरलाई कस्तो लाग्यो? हाम्रो त अब तपाईँको यहाँ छेउमै बसेर सुन्ने, रमाइलो गर्ने, हाम्रो मजा लुट्ने दर्शक तपाईँ हुनुहुन्थ्यो।
हजुरले पनि त कडै गाउनुहुन्छ नि।
मलाई त अचेल के गर्ने हो, दोहोरीतिर लागौँ कि जस्तो भइसक्यो।
इन्द्रेणीमा हेरेको थिएँ मैले।
हजुर, अब त्यतातिर बढी भ्युज जान्छ, 29-30 लाख जान्छ। हाम्रो माया जिन्दाबाद भनेर 5.5 लाख 6 लाख खर्च गरेँ, 31 लाखमा अड्किरहेछ। अनि उतातिर लाइभ दोहोरीतिर त होइन गजब छ नि मार्केट जस्तो के। अनि उताबाट कति राम्रो हुन्छ।
अब हजुर म मिलेर गाउनुपर्छ, केमिस्ट्री मिलाउने हो त,
स्योर हामी गाउने उहाँ नाच्ने होइन,
जहाँ पनि सँगै आउनुपर्छ फेरि हाम्रो टिममा त हिँड्नुपर्छ नि।
त्यो त मलाई थाहा थियो, अघि नै भनिसक्नु भएको, चेतावनी अघि नै आइसकेको छ। एकदमै रमाइलो भयो तपाईँहरूको यो बसाइमा। ओके, अनि भावनाजी नयाँ गीत आएको छ तपाईँको है, गीत बोल्दैन फोटो म कति बोलाउने, कस्तो भइरहेछ?
राम्रो भइरहेको छ जे होस्। अब आज हाम्रो रिलिज भएको 3 दिन जति भयो, राम्रो रेस्पोन्स दिइराख्नु भएको छ दर्शक श्रोताहरूले, अनि अझै पनि धेरै मायाको अपेक्षा गर्न चाहन्छु।
है अब तपाईँहरू यो फेरि अफलाइनमा चाहिँ धेरै रमाइलो हुनुहुन्छ, अहिले आएर सानसानो स्वर हुँदै गयो किन हो?
त्यस्तो होइन, बिस्तारै बिस्तारै आउँछ नि त।
बिस्तारै बिस्तारै खुल्दै जाने भनेर है।
एकदमै। हजुर
तपाईँले एक अगाडि बग्ने खोला बोलको गीत ल्याउनु भएको थियो, सर्वाधिक हिट भयो युट्युबमा। शिल्पा पोखरेल अभिनीत उक्त गीतलाई झन्डै झन्डै 50 लाख माथिले हेरिसक्नु भएको छ,
हजुर, यो 60 लाख पुग्न लाग्यो अब यो गीत चाहिँ होइन।
60 लाख पुग्न लाग्यो।
जस गीतको सङ्गीतकार आदरणीय सर, मेरो एकदमै मेरो अभिभावक दीपक शर्मा सरलाई म हृदयदेखि नै सम्मान गर्न चाहन्छु। जुन गीतमा रामचन्द्र काफ्ले र मैले चाहिँ आवाज दिएका थियौँ, सो गीतमा चाहिँ हाम्रो शिल्पा पोखरेल र एकजना दीपक ढकाल मोडलले अभिनय गर्नुभएको छ।
हजुर, हाम्रो चाहिँ सोच, हाम्रो विचार, हाम्रो भिडियोको उद्देश्य पनि त्यही हुन्छ कि राम्रो गाउने, राम्रो चाहिँ अभिनय गर्ने कलाकारहरू कहिले पनि चाहिँ लुकेर बस्न नपरोस्, कहिले पनि उनीहरूलाई चाहिँ जीवनमा गाह्रो पर्ने अवस्था नहोस्, एउटा चाहिँ कलाकारितामै लागेर चाहिँ बाँचिरहने अवस्था र दर्शकहरूको माया पाइरहने अवस्था होस्। र अस्मिता पनि एकदमै राम्रो अभिनय गर्नुहुन्छ, राम्रो नाच्नुहुन्छ। बोल्दैन फोटोमा कति बोलाउनेमा उहाँले एकदमै मिठो नाच्नु भएको छ। यस अगाडि धेरै गीतहरू छन्। हजुरले कतिवटा म्युजिक भिडियो गर्नुभयो होला अहिलेसम्म?
30वटा पुग्यो होला।
30वटा जति पुग्यो होला। हजुरले सुरुवात चाहिँ कति कति वर्ष भयो तपाईँको यो इन्डस्ट्रीमा चाहिँ?
3 वर्ष भयो कि, 3 वर्षमा 30वटा पुगेको छ।
ए 3 वर्ष भयो है। सुरुमा चाहिँ के गर्नुहुन्थ्यो?
त्यही डान्स
डान्स गर्नुहुन्थ्यो, स्टेज प्रोग्रामहरूमा डान्स गर्नुहुन्थ्यो?
स्टेजमा। हजुर हजुर, स्टेज प्रोग्राममा
अनि फर्स्ट भिडियो कुन हो हजुरको?
फर्स्ट एउटा आधुनिक छ प्रमोद खरेलको, त्यही हो फर्स्ट, त्यसबाट डेब्यु गरेको।
हजुर। ए अहिलेसम्म आइपुग्दा चाहिँ कतिको सफलता पाएको छु जस्तो लाग्छ हजुरलाई?
सफलै भएको छैन, सफलै भएको छैन, म कहाँ सफलता पाउनु, पाएकै छैन त।
होइन, सोचे जस्तो सफलता पाएको छैन भन्ने नै लाग्छ?
सोच 1% पनि छैन।
3 वर्ष त तपाईँको इन्भेस्ट भएको छ नि त यो क्षेत्रमा, भनेपछि त केहीको हिसाबले 30वटा म्युजिक भिडियो गरिसक्नु भएको छ होइन? हेर्नु न, म 12 वर्ष भएपछि मैले 4वटा म्युजिक भिडियो गरेछु।
हो र?
तपाईँ आउनुहुन्न
राम्रो हुँदै जान्छ। पछिल्लो समय तपाईँहरू के साथीहरू हो कि दिदीबहिनी हो कि?
होइन, दाजुभाइ हो। साथी साथी त
बल्ल बल्ल फर्ममा आउँदै, बल्ल फर्ममा आउँदैन।
दाजुभाइ।
होइन, जे होस् हामी एकदम बेस्ट फ्रेन्ड हो, तर हामी जो कोहीलाई साथी बनाउँदैनौँ होइन, मतलब हुन्छ नि एकदम क्लोज फ्रेन्ड के
बेस्ट फ्रेन्ड। ए भन्नाले त्यस्तो खालको कसम खानु भएको छ हामी नबनाउने।
होइन, जस्तै हामीसँग जो कोही फ्रेन्ड हुँदैन, मैले भन्दैछु बाँकी कुरा भइसक्यो भने त्यो हामीसँग नराम्रो फ्रेन्ड मतलब हुन्छ नि, डिस्टेन्स चाहिँ लङ जान्छ क्या साथीभाइको भएपछि एकदमै
ए भनेपछि साथी हुनु भएन, भएपछि चाहिँ त्यसले सितिमिति रिलेसन तोड्न पाएन, त्यो फस्यो त्यो।
त्यो हो, एकदमै हो। हामी लगभग 6 वर्ष भयो।
6 वर्ष भयो
ए ठिक छ, दाइ हुँदा त ठिक हुन्छ नि होइन, फस्दैन नि,
नै नै
त्यस्तो हुँदैन,
त्यस हिसाबले म सुरक्षित छु भन्नु खोजेँ।
हजुर,
हामी 6 वर्षदेखि सँगै छौँ, एकअर्कालाई सपोर्ट गरिरहेको
ए है अब यस्तो फेरि सँगै छौँ टाइपको नभन्नुहोस्, अझ केटी केटीको नै के के भिडियो आउन थालेको छ।
भन्नाले मित्रता गाँसिएको 6 वर्ष भयो
त्यस्तो होइन,
हो
भन्नु।
बुझ्नेमा भर पर्छ होइन।
हो दर्शक वृन्द, क्लियर छ कुरो। अनि तपाईँको गीतमा रेगुलर कतिवटा गीतमा गर्नुभयो हाम्रो अस्मिताजीले?
मेरो अहिले चाहिँ 3-4वटा गीतमा गरिसक्यो उसले। सुरुमा मैले चाहिँ एउटा तिजको गीत खेलाएँ, त्यसपछि चाहिँ अहिले हाम्रो मूलको पानी गीत पनि प्रताप दासले र मैले गाएको गीत थियो,
हजुर, फुलको पानी 2।
बग्ने खोला टु मूलको पानी।
ए हजुर हजुर
अनि त्यसपछि उसमा पल सहारा उसले अभिनय गरेको छ। सो अहिले नेक्स्ट गीत चाहिँ मेरो अहिले भर्खरै रिलिज भएको दसैँ तिहारलाई टार्गेट गरेर गरिएको जुन गीत बोल्दैन फोटोमा चाहिँ ऊ र दुर्गेश थापाले मैले एकदमै सपोर्ट र उसले मलाई एकदम सपोर्ट, हामी एकअर्कालाई सदाबार सपोर्ट गरिरहन्छौँ।
हजुर, ओके, एकदम राम्रो राम्रो, एकअर्काले सपोर्ट गर्नुपर्छ, तपाईँहरूले गरिरहनु भएको छ। म थोरै बोल्दैन फोटो हजुरको मुखबाट सुन्न चाहन्छु।
2-4 दिन आउँछौ अनि टाढा भइहाल्छौ, 2-4 दिन आउँछौ अनि टाढा भइहाल्छौ, जब गहिरो माया बस छोडेर गइहाल्छौ, बोल्दैन फोटोमा कति बोलाउने, तिमी त भोलि गइहाल्छौ लाहुर, मै त होला नि सम्झेर टोलाउने, तिमी त भोलि गइहाल्छौ लाहुर, मै त होला नि सम्झेर टोलाउने, मै त होला नि सम्झेर टोलाउने।
फर्स्ट गीत भन्नाले तपाईँको अलि बढी चर्चा भएको गीत बग्ने खोलामा चाहिँ चर्चित नायिका शिल्पा पोखरेल भिजुलाइज हुनुभएको थियो, मोडलको रूपमा हुनुहुन्थ्यो।
हजुर हजुर,
उहाँलाई तपाईँ के सम्बोधन गर्नुहुन्छ?
उहाँलाई त म अब एउटा प्रोफेसनल हिरोइन पनि अनि मोडलको हिसाबले त मैले दिदी नै भन्नुपर्छ होइन, दिदी नै हुनुहुन्छ उहाँ मेरो हिसाबले होइन।
हजुर।
अब मैले उहाँलाई रिक्वेस्ट गर्दाखेरि गीतमा खेलिदिनु पर्यो भन्दाखेरि दिदी नै भनेर फोन गरेको थिएँ, दिदी नै हो होइन, मैले फोन गरेर आफै कुरा गरेको।
ए हजुरले नै फोन गर्नुभएको थियो? ए हजुरले नै चाहिँ अप्रोच गर्नुभयो कि मेरो गीत खेलिदिनुहोस् न दिदी भनेर?
हजुर, म शिल्पा पोखरेलको अलिक पहिलादेखि नै एकदमै फ्यान थिएँ। पहिला पहिला उहाँले चाहिँ अब पुरा हामी चाहिँ गाउँमा सुन्थ्यौँ, उहाँले लोकगीत खेल्नुहुन्थ्यो होइन, त्यति बेलादेखि नै मलाई शिल्पा पोखरेल एकदम मन पर्थ्यो र शिल्पा पोखरेललाई एकचोटि गीतमा खेलाउँछु भन्ने ठुलो सपना थियो।
हजुर हजुर।
सो त्यो गीतमा खेलाएपछि जुन खालको होप गरेको, पहिला मैले गरेको पनि थिएँ यो गीत यति धेरैले रुचाइदिनुहुन्छ भनेर, भ्युवर्सको हिसाबले मात्रै गीत चल्ने होइन होइन, तर भ्युवर्स मेरो 60 लाख छ, तर भ्युवर्स भन्दा पनि बढी धेरैले अडियो चाहिँ सुन्नुभएको छ कि
स्टेज प्रोग्राममा पनि फाइदा भयो यो गीतले तपाईँलाई?
यो गीतले गर्दा म धेरै नै मलाई प्लस पोइन्ट भयो। जस्तै म 4-5वटा देश पनि विदेश पनि गएँ होइन, नेपालमा पनि धेरै ठाउँ पोहोर साल एकदम व्यस्त पनि भएको थिएँ होइन, तर एउटा गीतले मात्रै स्टेज प्रोग्राम त कभर गर्दैन, तर एउटा गीत भए पनि मलाई बोलाउनु हुन्थ्यो।
हजुर।
अहिले अहिले अब गर्दैछु होइन, एक दुई पछि, त्यसपछि त अझ धेरै नै भयो।
शिल्पा दिदीको बिचमा पछि एउटा ठुलो घटना आयो नि मिडियामा, हजुरलाई त्यसपछि चाहिँ कस्तो लाग्यो? हुन त यो घटना साम्य भइसक्यो, त्यही पनि बहिनीलाई कस्तो लाग्यो दिदीको खबर सुनेर भनेर त सोध्न पाउनुपर्छ।
होइन, यस्तो अब एउटा नारीको पीडा होइन, अब कुनै पनि मान्छेले जन्मिँदा बित्तिकै म के गर्छु फ्युचर देखेको हुँदैन होइन, त्यो जानी जानी मतलब त्यस्तो कन्डिसनमा पुगेको नहोला, चाहे भोलि मलाई पनि हुनसक्छ, उसलाई पनि हुनसक्छ, कसैलाई पनि हुनसक्छ होइन। त्यो परिधि र समयले बाँधिएको एउटा खालको जुन खालको कन्डिसन आयो नि, त्यो चाहिँ कस्तो हुन्छ भने नसोचेको कुरा भयो कि, त्यस्तो हुनु राम्रो थिएन, सकेसम्म भयो।
हजुर हजुर हजुर।
अब भए पनि उहाँहरू अहिले मिलेर बस्नुभएको छ भन्ने खबर चाहिँ सुनेको थिएँ है कता कता मिडियामा, या साँचो हो झुटो हो, जस मिलेरै बस्दा राम्रो हो।
फेरि मिल्नुभयो? के अस्मिता कता हराउनु भयो तपाईँ? प्रेममा हुनुहुन्छ क्या?
म हजुरहरू दुईजना कुरा सुनेर
अस्मितसँग प्रेममा हुनुहुन्छ क्या?
होइन, हजुर दुईजना कुरा सुनेर म एकदमै सोचमा,
मोहित भयो
भाव बेहोर भइरहेको थिएँ, काश मेरो शिल्पा जस्तो नहोस् भनेर।
हजुर त्यस्तो चाहिँ होइन, अब थाहा छैन नि त फ्युचरमा त के हुन्छ हुन्छ नि, हुन पनि सक्छ,
त्योभन्दा ओभर हुन्छ कि भन्नै सकिँदैन।
त्योभन्दा बढी नि हुनसक्छ, नहुन पनि सक्छ।
हजुरले चर्चित अनुहारहरू को कोसँग चाहिँ म्युजिक भिडियोमा चाहिँ स्क्रिन सेयर गर्नुभएको छ भन्नुहोस् त मलाई।
पलजी, दुर्गेश दाई अनि
हजुर।
अरू अर्को नर्मल हो।
अरू नै सम्झिनुहोस् है, हामी हेर्नु भयो होला तपाईँको मोडलहरूले।
गर्न सबैसँग छ। अब लोकदोहोरीको आशिर दाई अनि
हजुर,
त्यसपछि चाहिँ मिस्टर आरजेहरूको गीतमा
आरजेसँग पनि गरेको छु, लगभग सबैसँग।
सबै चर्चामै रहेका व्यक्तिहरूसँग
हजुर एकदम एकदम।
तपाईँलाई चाहिँ आफूलाई अलिकति चिनायो जुन गीतले भन्ने चाहिँ कुन लागेको छ अहिलेसम्म?
फर्स्ट अफ अल त स्टेज प्रोग्रामले नै मलाई धेरैले चिनेको हो म, किनकि स्टेज प्रोग्राम अलिक धेरै जान्छु नि त, डान्सर हो म।
हजुर हजुर। महिनामा हजुरको कतिवटा जति स्टेज प्रोग्राम हुन्छ होला नहुँदा पनि?
सिजन
सिजन अनुसार हुन्छ, सिजनमा
सिजनमा चाहिँ
मैले जति पाएँ उसले जति नि त्यति नै हो।
सेम हो हाम्रो एउटा एकदम उसको।
सँगै जाने?
उसलाई अफर आएको मलाई भनेर हुन्छ, भावना नआएपछि म जान्न भन्ने
ए
हामी दुईजना नै जाने हो जहाँ पनि।
भन।
ए अहिले त्यो साथी भएपछि छुट्न नपाई भने जस्तो तपाईँहरू चाहिँ एउटालाई अफर आयो भने आयोजकलाई ट्र्यापमा पारिदिन्छ।
एकदम एकदम। ऊ आएन भने म आउँदिनँ ल भन्छ।
त्यसो होइन, अब डान्सर पनि चाहिरहेको हुन्छ, डान्सरको ठाउँमा गाउने पनि चाहिए, गीत गाउने सिङ्गर पनि चाहिरहेको हुन्छ होइन। उसलाई आएको अफरमा मलाई पनि भन्छ र सहजै आयोजकहरूले ए ओके, आयोजकहरूले सहजै ओके गर्नुहुन्छ होइन।
हामीलाई सजिलो पनि त हुन्छ नि, दुईजना जाँदाखेरि सजिलो, हरेक कुरामा सजिलो हुन्छ नि त।
अनि त्यसपछि अब मलाई अफर आयो भने मैले पनि भनिराखेको हुन्छ, प्रायः हामी सँगसँगै अपडेट भइरहेको हुन्छ।
एकदम राम्रो, यो पनि राम्रो। अस्मिता, यो पछिल्लो समय स्टेजमा डान्स गर्ने भन्ने बित्तिकै अलिकति उशृङ्खलता बढी भयो भन्ने खालको कमेन्टहरू पनि आउँछ र त्यस्ता डान्सर भनेर केही चाहिँ ट्याग लागेका पनि हुनुहुन्छ। हजुरको चाहिँ स्टेजमा पर्फर्मेन्सलाई गरिरहँदा के कुरामा चाहिँ ध्यान बढी हुन्छ र के कुराले चाहिँ दर्शक तान्नुहुन्छ?
मलाई स्पेसल डान्स भनेको आइटम सङमा हो जानेको मैले, मलाई सुहाउँछ पनि त्यही भन्छन्, उसले पनि त्यही भनेर हुन्छ।
अब आइटम नम्बर भन्ने बित्तिकै अलिकति गाह्रो चाहिँ छोटो कपडा हुन्छ अथवा अलिकति भद्दा कपडा हुन्छ भन्ने हुन्छ नि, त्यस्तो हुन्छ कि हुँदैन हजुरको डान्स?
मैले लेहेङ्गै लाउँछु आइटम गर्दाखेरि चाहिँ, त्यस्तो छोटो चाहिँ सर्ट स्कर्ट पनि लाइन्छ।
तपाईँ खासमा त कुर्ता सलवार यो अहिले जुन कपडा यही होइन, त्यही भन्छ नि यसलाई, यसमा कति राम्रो देखिनु भएको छ नि होइन? यस्तो खालको
यसमा फेरि आइटम नाच्न मिल्दैन नि त,
यस्तोमा पनि डान्स गर्न मिल्दैन नि स्टेजमा होइन?
यसमा आइटम नाच्न मिल्दैन नि त फेरि।
तर आइटम भन्ने बित्तिकै त्यस्तो हुन्छ र त्यो कपडामै।
होइन त्यस्तो कपडा भन्दा पनि अब
अब यस्तो हो नि त, मान्छे सिचुएसन हुन्छ नि त होइन। उसको कुरा मैले बोलेँ होइन, सरी। जस्तै अब क्लब जाँदाखेरि मान्छे कहिले क्लब गयो होइन, अब क्लब जाँदाखेरि साडी लाएर गयो सुहाउँछ त, त्यस्तै आइटम सङमा त
म धेरै पटक दौरा सुरुवाल लाएर क्लब गएको छु भन्नाले त्यो
हजुर त एक्स्ट्रा
इन्टरभ्यू होला।
बाल क्लबहरू, रोटरी क्लबहरू।
इन्टरभ्यू लिन आज डिस्को क्लब भनेको कि
होइन, आइटम सङ भन्दैमा त्यस्तो छोटो लुगा लाउने भन्ने हुँदैन। अब डान्स गर्दा त एउटा ड्रेस हुन्छ नि त, हामीले
सिचुएसन हेरेर ड्रेसअप गर्नुपर्छ।
हजुर हजुर।
डान्स गर्दा त हामी अब त्यो साडी लगाएर तिज जस्तै तिजको गीतमा नाच्छौँ, अब कुर्ता सुरुवालमा आइटम सङ कसरी गर्ने भन्नु त, त्यही हो।
होइन, एउटा स्टेज त अस्मिता र हामीले पनि सेयर गरेका छौँ होइन।
हजुर
अस्मिताले नाच्नु भएको थियो, ठ्याक्कै मलाई त्यो आएन कि कस्तो कपडा लगाएर नाच्नु भएको थियो अथवा के गीतमा नाच्नु भएको थियो, त्यो ब्लास्ट हुनेवाला टाइपको गीतमा हो।
मैले लेहेङ्गै लाएको दाइ, तपाईँले याद गर्नुभयो? फोटो छ मसँग, हजुरलाई म पठाइदिन्छु है त्यति बेलाको।
लेङ्गै लाएको थियो होला।
हजुर
भावनाजी, अब तपाईँले जुन गीतहरू निकाल्नुहुन्छ नि, म्युजिक भिडियोहरू आउँछन्, कस्तो राम्रो राम्रो खर्च भएको तपाईँको भिडियोमा देखिन्छ, अहिलेको बोल्दैन फोटोमा पनि राम्रो खर्च भएको छ, त्यसमा चाहिँ आफै लगानी हुन्छ कि तपाईँको अथवा चाहिँ स्पोन्सर तपाईँले भेट्नुहुन्छ कि के हुन्छ?
हजुर मेरो बग्ने खोला गीतमा चाहिँ मैले आफै गरेको थिएँ होइन।
कति लगानी गर्नुभयो त्यो गीतमा?
त्यसमा चाहिँ प्रमोसनसहित गरेर लगभग 6 लाख भेटेको थियो, उठ्यो।
6 लाख उठ्यो?
तर त्यो गीतमा त मलाई युट्युबबाट पनि आएको थियो, अनि दुई तिनवटा अस्ट्रेलिया गएँ।
ए उठ्यो नि होइन, साँच्चै उठ्यो नि?
साँच्चीकै त्यसमा मलाई 1% पश्चाताप छैन।
ए ल ल ल,
भिडियोबाट पनि लगभग 2.5 लाख जति भ्युवर्सबाट दिएको थियो।
हजुर,
हाइलाइट्स नेपाल अहिले पनि गएर सोद्धा हुन्छ, मैले सिग्नेचर गरेर आफै लिएर आएको। त्यसपछि भ्युवर्सको पैसा दिएको थियो।
2.5 लाख तपाईँलाई भ्युवर्सको पैसा दियो।
अनि बाँकी मैले 3 महिना भयो त फेरि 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 लिन मिल्छ नि त, गरेको पनि छैन।
हजुर हो हो, त्यहाँ त भ्यू बढिरहन्छ होइन।
कति 46 लाखभन्दा पछिको लिएको छैन, 46 लाखभन्दा पछिको। अनि दुई तिनवटा राम्रो कन्ट्री गएँ, अनि अस्ट्रेलिया गएँ, कोरिया गएँ होइन।
ओके, त्यो 6 लाख लगानी गरिरहँदा चाहिँ डर थियो कि थिएन तपाईँलाई?
एकदमै डर थियो, एकदमै कति डर थियो, कति डर थियो होइन। तर रिलिज भएपछि, रिलिज भएको एक हप्तामै 7-8 लाख भ्युवर्स गयो। अनि त्यसपछि मलाई बल्ल हौसला बढ्न थाल्यो। अनि त्यो
त्यो खोला बग्ने खोला भने जस्तै त्यसै गरी पैसा
बग्दै बग्दै गयो,
बगिरह्यो।
आयो, त्यसै गरी बग्दै बग्दै भ्युवर्स
बग्दै गयो
हजुर हजुर।
पनि आयो, पैसा पनि आयो।
एकदम।
अनि त्यस्तो भइसकेपछि पछि चाहिँ त्यही डर लागेन। अनि एक दुईवटा कस्तो कस्तो मान्छेले नसोचेको कुराहरूमा पनि अफर गर्न थाल्नुभयो क्या प्रोग्राममा। यो गीत मैले सुनेको थिएँ, एकदम मनपर्छ, एकदम गाइरहेको छु म, त्यो त कस्तो क्याची छ नि त, बच्चादेखि लिएर बुढो मान्छेहरूले एकदम मन पराउनुहुन्छ होइन।
ए ए ए ओके, त्यो सफल भयो। अब त्यसपछिको 2 पनि निकाल्नु, त्यसमा के भयो तपाईँलाई?
त्यसपछि ट्रुमा चाहिँ एकदम घाटामा परेँ।
त्यसमा म थिएँ फेरि,
ऊ र पल्सालाई खेलाएको थिएँ मैले होइन। पल्जीले
घाटा लगाउनेको भागीदार उहाँ पनि हुनुहुन्छ।
त्यस्तो होइन, त्यो गीत कस्तो इन्भेस्ट छ हाम्रो
उसको र मेरो दुवैको त्यसमा इन्भेस्ट छ
ए
दुवैजनाको होइन।
एकदम।
अनि कस्तो भयो भने त्यो गीत त्यही बेला अब यस्तो हुन्छ, सबै कुराको माहौल मिलेन भने गीत चल्दैन।
ओहो,
त्यो गीत राम्रो हुँदा हुँदै पनि अलि डान्सिङ, धेरै डान्सिङ गीत पनि थिएन, राम्रो गीत पनि चल्दैन त्यति बेला नै।
राम्रो गीत सबै चल्दैन, थाहा छ मलाई।
मुभीहरू टन्नै मुभीहरूको चाहिँ सङहरू रिलिज भइरहेको थियो, जस्तै भिजिट भिसामाले खाइदिइहाल्यो होइन।
जस्तै हाम्रो माया जिन्दाबाद पनि त्यति राम्रो चलेको छैन। ए
अनि त्यसपछि त्यति बेला कस्तो भयो भने अलि त्यो के के माहौलै मिलेन, भिडियो हेर्दा सबैले मुभीको भन्नुहुन्छ क्या।
मान्छे नचल्नुको कारण तपाईँहरूसँग धेरै छन्,
धेरै छ, सबैजनाले
धेरै त
त्यो तपाईँहरूले बनाएर राख्नु भएको छ इन्टरभ्यूलाई भन्ने भनेर।
सङको भिडियो हेर्दाखेरि मुभीको भन्दा फरक छैन भन्नुहुन्छ होइन। अब अडियो त्यसमा 4.5 लाख।
इन्भेस्ट कति भएको थियो भन्नु त? 4.5 लाख।
हजुर,
जोगाउन थाल्नु भएको रहेछ भनौँ न, त्यहाँ 6बाट अलिकति जोगाउँ यसपालि राम्रै गरौँ भनेर।
4.5 पनि धेरै त हो नि।
4.5 लाख। त्यसमा मैले प्रमोसनमा खासै जाँगर लाएन, गरिनँ।
अनि फेरि अनि हाम्रो अस्मिता बहिनी खेल्नुभयो उता शिल्पा पोखरेलको पैसा बच्यो।
हजुर, अनि त्यसपछि अहिले चाहिँ दुर्गेश दाईसँग पनि ठिकै भयो त्यो।
राम्रो। यसमा चाहिँ हजुरको के स्पोन्सर भेट्नु भएको थियो कि लगानी थियो कि?
यसमा चाहिँ हाम्रो म जापान प्रोग्राममा गएको थिएँ अस्ति तिजमा होइन, जापानमा होइन, खानागा कम्युनिटी नेप्लिस कम्युनिटी को हाम्रो त्यो संस्थाको अध्यक्ष कि समथिङ हाम्रो दाई हुनुहुन्छ एकजना होइन, सिद्धार्थ श्रेष्ठ, र अर्को हाम्रो एकजना हुनुहुन्छ राजेन्द्र श्रेष्ठ।
ओके, ए हजुर हजुर,
उहाँहरू दुईजनाले गाडीमा यो गीतको लागि हामीले स्पोन्सर गर्छौँ भन्नुभयो।
ओके, एकदम राम्रो। सिद्धार्थ श्रेष्ठ, राजेन्द्र श्रेष्ठजीलाई धेरै धेरै धन्यवाद।
अनि त्यसमा अर्को पनि एकजना श्रेष्ठ हुनुहुन्छ, सुनिल श्रेष्ठ, तिनजना, एकजना
उहाँ सुनिल श्रेष्ठजीलाई पनि। सबैजना तपाईँहरू श्रेष्ठ होइन, सर्वश्रेष्ठ हुनुहुन्छ।
सही हो, सर्वश्रेष्ठ
सबैजना हाम्रो लागि सर्वश्रेष्ठ,
सर्वश्रेष्ठ।
श्रेष्ठहरूले गरिदिनु हुँदा गरिदिएको भएर आज म यो ठाउँमा छु होइन।
ओके ओके,
उहाँहरूलाई मैले गीतको तल पनि लेखिदिएको छु र हरेक ठाउँमा मैले भन्छु पनि।
मनमै लेखाएको छु सर्वप्रथम त होइन।
त्यही पनि
सर्वश्रेष्ठ ठाउँमा छ।
त्यही नै हो।
अनि अस्मिता बहिनी, अब भन्नुहोस् त हजुरले यो जुन हजुरलाई त एक हिसाबले अझै जति सोचेको त्यो चर्चा भएको छैन भन्ने कुरा अगाडि निकाल्नु भएको थियो, यो चाहिँ कमाई र चाहिँ आफू बाँच्ने आधार चाहिँ कतिको छ तपाईँ जतिको चर्चामा रहेको मोडलको लागि? खुसी हुनुहुन्छ आफ्नो कमाइहरूबाट?
अब म त छु हजुर,
हुनुहुन्छ? एउटा स्टेज प्रोग्रामको हजुरले कति लिनुहुन्छ?
भन्नै पर्छ।
भन्न पर्दैन तैपनि राम्रै लिन्छु भनिदिनुहोस् न।
राम्रो लिन्छु, कहिले कहिले अब चिनेकै ठाउँ हुन्छ, आफ्नो ठाउँमा जाँदा जाँदा त्यो पनि दिँदैनन्, अरूलाई चाहिँ धेरै दिन्छन्।
ए है, आफ्नो ठाउँमा अलिक गाह्रै हुन्छ, म नि परेको छु कहिलेकाहीँ।
हाम्रो आफ्नो आफ्नो ठाउँमा चाहिँ दिँदै दिँदैनन्, त्यो चित्त
आफ्नै गाउँमा त केही
झन् आफ्नै चेली भन्नु त धेरै पर्ने हो।
बुझाउनु पर्छ। झन् धेरै दिनुपर्ने होइन, कहाँ दिनु, आफ्नो ठाउँमा चाहिँ नपाउने क्या फेरि।
सबैको ठाउँमा प्रायः त्यही हुन्छ, चित्त बुझाउनु पर्छ।
तर दिनुहुन्छ अलिअलि, त्यो जाने आउने बहिनी हो आफ्नै त हो नि भन्नुहुन्छ, के भन्नु।
म फेरि पनि अनुरोध गर्छु, रमाइलो यो बसाइ तपाईँहरूको लागि, मनोरञ्जनको लागि र चाहिँ दुईजना चेलीहरूको, हाम्रो नेपाली चेलीहरू जो सङ्गीत प्रेमी हुनुहुन्छ, गीत प्रेमी हुनुहुन्छ, उहाँहरूको नयाँ गीत बोल्दैन फोटो म कति बोलाउने, त्यसको प्रमोसनको लागि पनि यो बसाइमा थियौँ र चाहिँ रमाइलो गरौँ भन्ने उद्देश्यका साथमा पनि बसाइमा थियौँ। भावना अस्मिता हाम्रो युट्युब च्यानलमा फर्स्ट टाइम हुनुहुन्छ। यसर्थ मैले धेरै गीतको प्रमोसनको लागि अथवा भनौँ अन्य गायकहरूको इन्टरभ्यूको लागि त्यति धेरै समय छुट्याउन सकिरहेको छैन, किनकि मलाई धेरैले भनिराख्नु भएको हुन्छ, दाइ मेरो पनि गरिदिनुहोस् अथवा भाइ मेरो पनि लिउँ भन्ने कुरा गरिरहनु भएको छ। उहाँहरूलाई म सरी भन्छु, यस्तै यस्तै समय मिल्यो, फुर्सद भयो भने चाहिँ म आफै चाहिँ तपाईँहरूलाई कल गरेर लौ गरौँ न अब इन्टरभ्यू भन्छु है। र अन्तिममा चाहिँ तपाईँको हिट नम्बर बग्ने खोला पनि सुन्छौँ, अनि अन्तिममा कस्तो लाग्यो त्यो सबै कुरा बताएर बिदा माग्छौँ।
भनिहाल्नु भयो होइन, मेरो अघि पनि प्रसङ्ग उठेको थियो बग्ने खोला गीत चाहिँ म र रामचन्द्र काफ्ले दाजुले आजभन्दा एक वर्ष अगाडि रिलिज भएको गीत म अलिकति गुनगुनाउन चाहन्छु यसको बारेमा। बगिने खोला बगिगो ढुङ्गा मुढा लागेगो, तिमी आई मेरो जोबन कहिले लाने हो। बगिने खोला बगिगो ढुङ्गा मुढा लागेगो, तिमी आई मेरो जोबन कहिले लाने हो। चामलको चौलानी बिर्से जाने होला नि, सम्झेर फोन गरे है दिक्क नमानी। सम्झिएर आम्लानी हातमा गुलाब लिएर, छड्के कपाल कोरेर झोला भिरेर। यस्तै यस्तै छ यो गीतको अन्तरा चाहिँ।
ओके, मैले पनि हेरेको छु, यो गीत राम्रो छ।
Thank you,
हजुरलाई शुभकामना यो गीत नयाँ गीतको लागि पनि र चाहिँ आगामी पाइलाहरूको लागि पनि शुभकामना।
thank you so much.
अन्तिममा के भन्नुहुन्छ आफ्ना दर्शकहरूलाई?
सम्पूर्णलाई चाहिँ म सम्पूर्णको लागि नयाँ अनुहार हो होइन, सबैजनाले कस्तो लाग्छ त्यस्ता जस्ताको त्यस्तै प्रतिक्रिया दिनुहोला, राम्रो नराम्रो सकेसम्म राम्रो त धेरैले भन्नुहुन्छ, कहाँनिर कमी कमजोरी गल्ती छ त्यसलाई औँलाइदिनु होला। छुट्टिन चाहन्छु, नमस्ते।
नमस्कार नमस्कार। अस्मिता, के भन्नुहुन्छ हजुरका प्यारा दर्शकहरूलाई?
म पनि उसले जस्तै होइन, म पनि नयाँ अनुहार हो, कपी पेस्ट नयाँ छु, मैले पनि धेरै कुरा जानेको छैन, सिक्दैछु।
कपी पेस्ट हो क्या?
जस्तो लाग्छ।
प्रतिक्रिया दिनुहोस्।
प्रतिक्रिया दिनुहोस्।
मोडलहरूलाई चाहिँ घाटा कि अब यहाँ इन्टरभ्यूमा नाच्न मिलेन होइन, उहाँहरूले गाएर चाहिँ दर्शक लुटिहाल्नुहुन्छ, तानिहाल्नुहुन्छ। मोडललाई भनेको सुन्दरता देखाउने नै हो, त्यही भएर तपाईँ अहिले चटक्क पारेर देखाइरहनु भएको छ आफ्नो डाँस।
होइन, आज मेरो बर्थडे हो नि त,
ए ला, सरी सरी, जन्मदिनको धेरै धेरै शुभकामना। अन्तिममा थाहा भयो, भन्नुपर्छ नि तपाईँले मलाई उहाँको जन्मदिन भनेर, मलाई पनि थाहा थिएन उहाँको अहिले जन्मदिन।
त्यही भएर आज म कुर्ता लाएर बसेको, मन्दिर गएको थिएँ।
ए जन्मदिनको धेरै शुभकामना, अघि नै भेट्दाखेरि पनि भन्न पाएन, अहिले भर्खरै भनियो है।
कस्तो मैले पनि बिर्सेछु, तर अघि दिउँसो हामीले त सेलिब्रेसन त गरेको हो कि राति 2 बजे गरेको हो।
ए 2 बजे नै काट्नुभयो केक?
2 बजे केक काटेको,
यहीँ काटेको।
ए
काटेको। तर के भयो भने अघि यो प्रसङ्ग आउँदै गर्दा बर्थडे भन्न चाहिँ बिर्सिएछ।
शुभकामना। ल हाम्रो अस्मिता बहिनीलाई धेरै धेरै जन्मदिनको प्यार शुभकामना पनि दिनुहोला। आजको बसाइबाट क्यामेरामा लक्ष्मण अधिकारीसँगै म शिशिर भण्डारीले पनि बिदा माग्छु। हस् नमस्कार, फेरि भेटौँला।